नमस्ते। यो किड्स क्यापिटल जुन चाहिँ हामी टच एन्टरटेनमेन्ट एन्ड स्पर्श फिल्म्सले अर्गनाइज गरिरहेका छौँ, यो चाहिँ हाम्रो तेस्रो सिजन हो। र किड्स क्यापिटल भन्नाले एउटा यस्तो पेजेन्ट हो जहाँ चाहिँ किड्सहरू अर्थात् बच्चाहरू 6 वर्षदेखिको 14 वर्षसम्मको बच्चाहरूले भाग लिन्छन्। र यस्तो बच्चाहरूले किन भाग लिन्छन्, हामी यस्तो कार्यक्रम किन गर्छौँ, हाम्रो मुख्य उद्देश्य के हो भने सबैभन्दा पहिला हाम्रो मुख्य उद्देश्य पोइन्ट नम्बर 1 के हो भने अहिलेको जति पनि हाम्रो जस्तो हामीले आफ्नो ब्याकग्राउन्ड हेऱ्यौँ, हाम्रो आफ्नो इन्भाइरोमेन्ट हेऱ्यौँ भने हामीले यस्तो इन्भाइरोमेन्ट पायौँ जहाँ चाहिँ हामीले धेरै बोल्ने मौका पाएनौँ, धेरै खुल्ने मौका पाएनौँ, अरूको अगाडि ठुलो बडाको अगाडि बोल्यो भने गाली खाने, अब नाच्यो भने कति नाचेर पढ भने जस्तो कुराहरू सुन्नुपर्ने। र यो चिजले गर्दा एउटा कस्तो भने हामीलाई समाजको अगाडि कहिलेकाहीँ समाज छोडौँ न, हाम्रो क्लासमा जुन क्लासमा हामी पढ्थ्यौँ त्यस्तै क्लासमा पनि कहिलेकाहीँ सरले कोही क्वेसन सोध्यो भने ओहो आन्सर त मलाई आउँछ, तर उठेर आन्सर दिने हिम्मत ममा छैन, त्यो हुन्छ नि त्यो आँट, त्यो कन्फिडेन्स ममा छैन। किन भन्दा त्यो धेरै चिज आफ्नो ब्याकग्राउन्डले पनि त्यो चिज एफेक्ट गरिरहेको हुन्छ। र यस्तै चिजहरू हाम्रो अहिलेको बच्चाहरूमा पनि डेफिनेटली हुन्छ, किनभने यस्तो प्रोग्राम जति भयो, जति यस्तो प्रोग्राममा भाग लियो, जति सयौँ मान्छेको अगाडि उभिएर अलिकति पर्फर्म गर्ने मौका पाइयो, त्यति नै कन्फिडेन्स बिल्डअप हुने हो। र हाम्रो मुख्य उद्देश्य भनेकै यस्तो बच्चाहरूमा अहिलेको अझ सानो सानो म्यान पावर भनौँ न, हाम्रो जुन म्यान पावर नेक्स्ट जेनेरेसन जुन आउँछ त्यो चाहिँ कन्फिडेन्ट जेनेरेसन आओस् भन्ने किसिमको सोचले एउटा त्यो उद्देश्यले हामी यस्तो प्रोग्राम गर्छौँ। बच्चाहरूमा कन्फिडेन्स कसरी बिल्डअप गराउन सकिन्छ, कसरी सयौँ हजारौँ मान्छेको अगाडि उभिएर उनीहरूले आफ्नो मनमा लागेको कुरा भन्न सक्छन्, आफ्नो सोच पोख्न सक्छन् भन्ने कुरा त्यति बनाउने कोसिस हाम्रो हुन्छ जहिले पनि। र त्यसबाहेक उनीहरूमा जुन ट्यालेन्ट हुन्छ, कतिमा हुन्छ, कतिमा चाहिँ ट्यालेन्ट भएर पनि देखाउन सक्ने आँट हुँदैन, त्यो उनीहरूलाई हामीले आँट अलिकति दिने प्रयास गर्छौँ, प्र्याक्टिस गराउँछौँ, ट्रेनिङ दिन्छौँ। जस्तो कि हामी एक्टिङको ट्रेनिङ गराउँछौँ, हामी डान्सिङको ट्रेनिङ गराउँछौँ, हामी सिङ्गिङको ट्रेनिङ गराउँछौँ। र यो सबै ट्रेनिङहरू गराएर स्टेजमा मासलाई फेस गर्ने ट्रेनिङ, वक गर्ने ट्रेनिङ, राम्रो देखिने ट्रेनिङ त्यो सबै दिइसकेपछि एउटा उनीहरूले आफ्नो भएको ट्यालेन्टलाई अडियन्सको माझमा, अडियन्सको सामु देखाउन सक्छन्। र त्यसपछि हामी एउटा कम्पिटिसन जस्तो गराएर उनीहरूलाई जस्तो कि कसैलाई फर्स्ट प्राइज, कसैलाई सेकेन्ड प्राइज, कसैलाई यो बेस्ट, कसैलाई त्यो बेस्ट भनेर दिन्छौँ। र जुन किड्स क्यापिटलको समग्र एउटा उद्देश्य, समग्र फर्मेट भनेको यस्तै हुने गर्छ यस्तो किड्स पेजेन्टहरूको। र हाम्रो किड्स क्यापिटल पनि त्यही नै हो, यो थर्ड सिजन जसको फाइनल सेमी वैशाख 14 गते अर्थात् अप्रिल 27 मा हुँदैछ अनुपम फुडल्यान्ड 32 पुतलीमा। र यो वर्ष यस्तैकै भयो र यहाँहरू पनि सोचिरहनु भएको छ। र नेक्स्ट इयर मेरो पनि बच्चा, मेरो अथवा भाइको छोरी, दाइको छोरी, दाइको छोरा, भाइको छोरी, छिमेकीको छोराछोरी, कुनै काकाको कसैको पनि छोराछोरीलाई यस्तो प्रोग्राममा भाग लिन लगाउँछु। उनीहरू पनि अलिकति केही सिकोस्, अलिकति भएको ट्यालेन्ट देखाउने ठाउँ पाओस्, प्लेटफर्म पाओस्, अलिकति कन्फिडेन्स बिल्डअप होस् भनेर जस्तो यहाँलाई लाग्छ भने चाहिँ यहाँहरूले हाम्रो प्रोग्राममा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामीलाई तपाईँले मेसेज गर्न सक्नुहुन्छ। हाम्रो फेसबुकमा टिएस फिल्म्स नामको पेज पनि छ जसमा यहाँले हामीलाई मेसेज पनि पठाउन सक्नुहुन्छ। र होइन भने तपाईँले यही भिडियोको मुनि कमेन्ट हान्नुहोस् के गर्ने भन्दाखेरि तपाईँको हाम्रो छन्दे च्यानलबाट तपाईँलाई अवश्य रिप्लाई पनि आउनेछ। र त्यसपछि उहाँले पनि यहाँ तपाईँहरूलाई चाहिँ नि मेसेज गरिदिनुहुन्छ, यसरी यसरी कन्ट्याक्ट गर्नु यो मान्छेलाई भनेर। नेक्स्ट इयर यहाँले हामीलाई डेफिनेटली कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि यसपालि छुटेको छ भने। वैशाख 14 गतेको दिनमा अनुपम फुडल्यान्डमा बेलुका 4 बजी यहाँहरू आउन सक्नुहुन्छ, यो प्रोग्राम हेर्न सक्नुहुन्छ। एक्ज्याक्टली कस्तो हुँदो रहेछ त, कसरी एउटा सुरुमा नाम भन भन्दा बच्चा गरेर बस्ने बच्चाले कसरी स्टेजमा पर्फर्म गर्छ त्यो हेर्न पनि सक्नुहुन्छ। र नेक्स्ट इयर डेफिनेटली यहाँले आफ्नो बच्चाहरूलाई पनि भाग लिन जान सक्नुहुन्छ।
र तपाईँलाई जति पनि भेन्यूहरू होइन उपलब्ध गराउनु भएको छ र त्यसै गरी टिचरहरू को को हुनुहुन्छ, सपोर्टर्सहरू, यसो केही भनिदिनु न।
हाम्रो टिमको कुरा गर्नु पर्दाखेरि जस्तो हाम्रो टिममा, जस्तो अर्गनाइजिङ टिममा म छु, मेरो साथमा विजय शाह हुनुहुन्छ जो चाहिँ एमडी पनि हुनुहुन्छ, जसले सबै म्यानेजमेन्ट गर्ने काम गर्नुहुन्छ। र त्यसपछि हाम्रो टिममा हुनुहुन्छ गोपाल ढकाल छन्दे, जसको च्यानलबाट म बोली पनि रहेको छु। उहाँ चाहिँ हाम्रो टिममा विभिन्न किसिमले हुनुहुन्छ। कहिलेकाहीँ यस्तो भिडियो, किनकि क्यामेरा फेस जति गर्न हामीले सिकायो बच्चाहरूलाई त्यति कन्फिडेन्स पनि बिल्ड हुन्छ, पनि हाम्रो ट्रेनिङको एउटा पार्ट हुन्छ। र उहाँले आएर यो ट्रेनिङको पार्टको हिसाबले जहिले पनि उहाँलाई क्यामेरा फेस गराउन सिकाउनुहुन्छ। स्टेजमा प्रोग्राम होस्ट गर्ने जिम्मा पनि उहाँको हुन्छ, उहाँको कमेडी पञ्च राखेर उहाँले होस्ट पनि गरिदिनुहुन्छ। उहाँ पनि हाम्रो टिममा हुनुहुन्छ जहिले पनि। अब बच्चाहरूलाई सिकाउने काम पनि छँदैछ। त्यो बाहेक क्याटवर्क, स्टेजको कोरियोग्राफी गर्ने जिम्मा मेरो आफ्नै हुन्छ। एक्टिङमा हाम्रो अहिले परीक्षित विक्रम राणा हुनुहुन्छ, जो थिएटरमा एक्ट गर्नुहुन्छ, प्लेहरू गर्नुहुन्छ, स्कुल कलेजमा पनि एक्टिङ सिकाउनुहुन्छ। उहाँले पनि हाम्रो बच्चाहरूलाई एक्टिङ सिकाउनु भएको छ, ड्रामा तयार पार्नु भएको छ। डान्सको लागि तेन्जु योन्जन हुनुहुन्छ, तेन्जु योन्जन फिल्म कोरियोग्राफर हुन्, फिल्ममा डान्स कोरियोग्राफ गर्नुहुन्छ। त्यसै गरी सिङ्गिङको लागि सुदेश शर्मा दाई हुनुहुन्छ, उहाँले सिङ्गिङको ट्रेनिङ दिनुभएको छ। स्टेजको लागि भनेर एउटा टोटल गीत पनि कम्पोज गर्नुभएको छ। यो त भयो हाम्रो ट्रेनिङ दिने टिम। र त्यसै गरी हाम्रो यो प्रोग्राम सफल पार्नको लागि अहिलेसम्म हामीले ट्रेनिङ चाहिँ हामीले कम्प्लिट हेल्थ क्लब मिड बानेश्वरमा छ, त्यहाँ ट्रेनिङ दिइरहेका छौँ। अस्ति ट्यालेन्ट राउन्ड हामीले गऱ्यौँ वन्डरल्यान्ड रेस्टुरेन्ट जुन चाहिँ नि मिड बानेश्वर मितेरी मार्गमा रहेको छ। त्यसै गरी हाम्रो फाइनल्स भनेको अब अनुपम फुड ल्यान्डमा हुँदैछ र अहिले हामी त्यहाँ यो प्रोग्राम हुन्जेलसम्ममा हामीले विभिन्न हामीलाई टिम मतलब विभिन्न साथीभाइहरूले विभिन्न कम्पनीले हेल्प पनि गर्नुभएको छ, जस्तै कि ज्योति लाइफ इन्सुरेन्सले स्पोन्सर गर्नुभएको छ, साथसाथै डिस होमले स्पोन्सर गर्नुभएको छ, महालक्ष्मी विकास ब्याङ्कले स्पोन्सर गर्नुभएको छ, युट्युब च्यानल हामीसँग छन्दे च्यानल पेजेन्ट नेपाल उहाँले सपोर्ट गर्नुभएको छ। यो प्रोग्रामलाई यहाँले प्रोग्रामपछि फाइनल्सपछि युट्युब च्यानल पेजेन्ट नेपाल र छन्दे च्यानल पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई ब्रान्डिङ जुन चाहिँ म्यागजिन हो, अटो नेपालको म्यागजिन, त्यसमा पनि यहाँले हाम्रो बच्चाको फोटोहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी फोटोग्राफी पार्टनरमा हामीसँग एसडी ग्यालेरी, जसको जुन ग्यालेरी चाहिँ नि बागबजारमा रहेको छ, उहाँहरू हाम्रो फोटोग्राफी पार्टनर हुनुहुन्छ। The facial house, blue कलरको the facial house जुन चाहिँ नि काठमाडौँ मलमा रहेको छ, उहाँ चाहिँ हाम्रो अफिसियल मेकअप पार्टनर हुन्। र त्यसै गरी the same Korean number 1 product हुन्छ .com जुन चाहिँ अनलाइन स्टोर हो। त्यसै गरी चिटिक्क fashion clothing store, the Empire restaurant, यो सब टिमले हामीलाई सपोर्ट गर्नुभएको छ कहीँ न कहीँ कुनै कुनै हिसाबले। यो सबैको सपोर्टले गर्दा हामी यो प्रोग्राम यहाँ सामु जो गर्न सकिरहेका छौँ।
Thank you.